दर्शकबिन, सोनाम भाइको खुट्टा अहिले एकदमै उपचार गरिसकेपछि सुधार हुँदै आएको चाहिँ सुनिता बहिनीले बताउनु भएको छ र चाहिँ उहाँको सुनिता बहिनीको आमाले जडीबुटी समेत सोनाम भाइको लागि भनेर यति धेरै माया गरेर पठाइदिनु भएको रहेछ। यो हेर्नुहोस् जस्ताको त्यस्तै छोटो क्लिप।
त थाहा छ एउटा कुरा मैले के ल्याइदिएको छु, मम्मीलाई भनेको थिएँ कि तेरो खुट्टा यस्तो भयो भनेर। अनि मम्मीले चाहिँ त्यता झारपातहरू पाउँछ त्यो उयो दबाईहरू भनेर चाहिँ मैले तँलाई ल्याइदिएको छु, तँलाई लगाइदिन्छु है म।
बल्झिनु त बल्झिँदैन नि,
बल्झिँदैन तेरो मम्मीले कति लगाइदिएको थियो त्यो खुट्टामा?
डर लाग्छ मलाई।
हँ,
अपुइ पोल्छ होला नि,
पोल्दैन के, पोल्दैन, केही हुँदैन क्या।
अन्त फेरि डर लाग्छ क्या।
योहरू लगाइदियो भने ठिक हुन्छ क्या, यसले ठिक गर्छ।
रोजा
खै घरमा पनि लगाइदिने हुन्थ्यो त मम्मीले त होइन। त्यो दबाई खान म चाहिँ डराउँथेँ, त चाहिँ डराउँदिन थिइस् क्या। फेरि मम्मीको कडा हुन्थ्यो नि त दबाई।
अब नखाने नखाने भनेर भनेको भनेको भन्नुहुन्थ्यो, अनि बरु सटसुट खायो, त्यसरी सकियो।
हेलो दर्शकबिन, गुड मर्निङ, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइस्टेले झोरले जोजोलोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दै तपाईँहरू मेरा सम्पूर्ण मुटुहरूलाई माया भन्दै तपाईँहरू मेरो च्यानलमा जो कोही पनि पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला दर्शकबिन, र अन्तिमसम्म मेरो यो भिडियो हेरेर साथ दिनुहोला भन्दै आज पनि म आइसकेको छु। र मेन कुरो के भने तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको कन्टेन्ट के हो भनेर, जो चाहिँ हाम्रो सोनाम भाइको चाहिँ लडेर घुँडामा घाउ एकदमै हिँड्नै नसक्ने अवस्था हुनुभएको थियो र अहिले हस्पिटल लगे पश्चात उहाँको एकदमै सुधार भइराखेको चाहिँ जानकारी सुनिता बहिनीले दिनुभएको छ र उहाँ सुनिता बहिनीलाई धेरै धेरै धन्यवाद छ जो चाहिँ हस्पिटल लगेर ल्याउनु भयो, उपचार गर्नुभयो। जुन चाहिँ घुँडामा उहाँ तपाईँहरूले देख्नुभयो, उहाँको आमाले जडीबुटी समेत पठाइदिनु भएको रहेछ जो भाइलाई, भाइको लागि भनेर, सोनाम भाइको लागि भनेर। हेर्नु त माया, कस्तो माया छ उहाँहरूको। यो माया कसैले कसैलाई पनि अपार माया, हेर्नुहोस्, समुद्रभन्दा पनि धेरै, आकाशभन्दा पनि धेरै माया। 2-3 वर्षदेखि पालेको हो उहाँहरूले, माया त किन नहोस् र दर्शकबिन। र जब सुनिता बहिनीले चाहिँ सोनाम भाइ लडेर टोइलेटमा यस्तो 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 अवस्थामा भए हस्पिटल लानु पर्यो भनिसकेपछि चाहिँ उहाँको सुनिता बहिनीको आमाले दबाई पठाइदिनु भएको रहेछ, जो चाहिँ जडीबुटी। दर्शकबिन, यो एउटा उदाहरणीय काम हो जो चाहिँ सुनिता बहिनीले गर्दै आउनुभएको छ। पहिल्यैदेखि, धेरै अगाडिदेखि नै उहाँले चाहिँ यस्तो काम गरिराख्नु भएको छ कि यो चाहिँ संसारमा कुनै पनि चेलीहरूले चाहिँ यस्तो काम गर्छन् जस्तो मलाई लाग्दैन क्या। सबै चेलीहरूले आफ्नो माइतीको लागि, आफ्नो दाजुभाइको लागि, आफ्नो आफन्तको लागि होइन, आफ्नो घर परिवारको लागिदेखि लगेर सम्पूर्णको लागि यसरी गर्छन् जस्तो मलाई लाग्दैन, जो चाहिँ सुनिता बहिनीले गर्नुभएको छ। कतिपय व्यक्तिहरूलाई चाहिँ ज्यालेस छ, हेर्नुहोस्, ज्यालेस, यति धेरै ज्यालेस हुनुहुन्छ, जो जो ज्यालेस हुनुहुन्छ तपाईँहरूले चाहिँ ज्यालेस भई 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 पनि खुट्टा तानिदिने काम चाहिँ नगरिदिनु होला सुनिता बहिनीको, होइन। सुनिता बहिनीले यति धेरै माया, यति धेरै सम्मान, यति धेरै साथ सपोर्ट गरेर चाहिँ भाइहरूको लागि उपचार खर्चदेखि लगेर सबै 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 सुनिता बहिनीले गरिराख्नु भएको छ दर्शकबिन। तर के गर्ने, विडम्बना, त्यसमा पनि दुश्मन लाग्दा रहेछन्। दुश्मन देखियो, धेरै देखियो दुश्मन। सुनिता बहिनीको त्यो कमेन्टमा गएर मैले हेरेँ, कतिपयले के के भन्नुभएको छ भने यो भ्युजको लागि गरिरहेको छ यसले, यो युट्युब पैसा कमाउनको लागि, भ्युज पाउनको लागि यसले यस्तो नाटक गरिरहेको छ भनेर धेरै पनि भन्नुभएको रहेछ। त्यस्तो होइन दर्शकबिन, किनभने यो मान्छेले तपाईँको भ्युजकै लागि होइन, सुनिता बहिनीले भ्युजको लागि गर्नुभएको थियो भने के के गर्नुहुन्थ्यो नि। उहाँले भ्युजको लागि चाहिँ युट्युब चलाउनको लागि चाहिँ उहाँले चाहिँ त्यसरी गर्नुभएको होइन। सक्नुहुन्छ तपाईँहरूले पनि गर्नुहोस् होइन, सक्नुहुन्न भने किन तपाईँहरू यसरी मुख बाहिर चाहिँ प्यार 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 गरेर अरूले काम गरेको, अरूले चाहिँ यसरी माया गरेको, साथ सपोर्ट गरेको देख्दाखेरि किन ज्यालेस तपाईँहरू? किनभने एउटा भावनाको नाता होइन, एउटा रगतको नाता उहाँहरूको, त्योभन्दा ठुलो उहाँहरूको केही नाता छैन र थिएन पनि। र अब अहिले तपाईँहरू हेर्नुहोस् त उहाँहरूको कस्तो छ, सानो 2-3 वर्षदेखि बच्चा, 2-3 वर्षको ताते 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 बोली नफुटेको बच्चालाई लगेर उहाँले पालेर पालन पोषण गरेर यत्रो बनाउनु भयो। तपाईँ जलेर केही हुनेवाला छैन दर्शकबिन। जो जो चाहिँ जल्नु भएको छ उहाँहरू दुश्मन हो, सुनिता बहिनीको दुश्मन, सोनाम समीर भाइको दुश्मन, उहाँको परिवार चाहिँ मिलेको, सोनाम समीर भाइ मिलेको देख्ने चाहिँ देखेर जल्ने, जो चाहिँ नाना थरी कमेन्ट गरिदिने होइन, त्यो चाहिँ तपाईँको एकदमै नराम्रो बानी है। तपाईँले त्यो चाहिँ छोड्नुपर्छ। हेर्नुहोस्, तपाईँले पनि सक्नुहुन्छ भने साथ सपोर्ट गरिदिनुहोस्, एउटा राम्रो कमेन्ट गरिदिनुहोस् न। सुनिता बहिनीको भिडियोमा राम्रो कमेन्ट छोडिदिनुहोस् अथवा मेरो भिडियोमा एउटा कमेन्ट गरिदिनुहोस्। तपाईँ के छ आखिरी, म सधैँभरि राम्रै मान्छेको बारेमा होइन, म जो चाहिँ दुःखमा हुनुहुन्छ, जो चाहिँ दुःखमा पर्नु भएको छ, जसको लागि चाहिँ साथ सपोर्ट चाहिएको छ होइन, जसको कोही छैन होइन यो संसारमा, जो चाहिँ आमा बाउ भए तापनि टुरो जस्तो भएर बस्नु परेको छ, जो बाउ त हुनुहुँदो रहेछ, आमा सानैमा मरे पनि, तर बाउले के गर्नु, बाउ भएको केही भएको नभएको केही फरकै छैन। हेर्नुहोस्, बिचरा सुनिता बहिनी नहुनु भने भाइहरूको पापै हुने रहेछ। पहिला पहिला अब तिनजना अनलाइन मिडियाले उद्धार गर्नुभयो, तिनजना अनलाइन मिडियाले खोज्नुभयो, देवेन्द्र लिम्बूको टिम, खेम देवानको टिमले खोजेर चाहिँ आफ्नो घर परिवार पत्ता लगाइदिएर उहाँ लमजुङै राख्ने भनेर चाहिँ समाजले पनि स्वीकारेर चाहिँ अब आफ्नो परिवारले सबै बाबुआमाले सबैले स्वीकारेर, तर पछि अन्तिममा गएर हेला भयो, भाइहरूको भेला भयो। हेला भइसकेपछि नाना थरी आरोप लागे, के के हुन्छ हुन्छ यसमा, अब त्यो भइहाल्छ गाउँघरमा सानातिना कुरा, त्यो अब माइन्ड गर्नु हुँदैन, त्यसलाई अघि नबढाउँ। र अहिले पनि जो जो चाहिँ सुनिता बहिनीले अब अहिले भर्खरै साथ सपोर्ट गरिराख्नु भएको छ लामो समय पछाडि होइन, त्यही पनि उहाँ बिरामी भएर, जो चाहिँ सोनाम भाइ बिरामी भएर खुट्टाको उपचारको लागि होइन हस्पिटल लानको लागि सुनिता बहिनी जानुभएको। अब यहाँ कुनै न कुनै एउटा फेरि मुद्दा मामिला आउन सक्छ है। सुनिता बहिनी तपाईँलाई एकदमै केयर भएर बस्नु होला, कुनै न कुनै मुद्दा कसै न कसैले तपाईँको खुट्टा तान्ने व्यक्तिले तपाईँलाई मुद्दा हाल्न सक्छन्, किनभने तपाईँ अगाडि बढेको कसैले हेर्न चाहँदैन। हेर्नुहोस्, कसैले हेर्न चाहँदैन। त्यही भएर केयर भएर, आफू केयरलेस भएर गर्नु होला। हुन त सत्यको जित सधैँभरि कसैले रोक्दा रोकिँदैन, छेक्दा छेकिँदैन, सत्यको जित हुन्छ होइन, असत्यको सधैँभरि हारै हुन्छ। एकछिन मान्छेले, एकछिन चाहिँ त्यो मान्छेले म यस्तो गर्छु उस्तो गर्छु, यसलाई म हराउँछु, यसलाई चाहिँ म दबाएर राख्छु, यसलाई कसरी हुन्छ केस हालेर म फसाउँछु भन्ने मनाशय भएको मान्छे पनि एक दिन न एक दिन चाहिँ आफै भौडोमा पर्छ पर्छ, हेर्नुहोस्, खाल्टोमा पर्छ पर्छ। त्यही कारणले दर्शकबिन सधैँभरि अरूको लागि राम्रो सोचौँ। तपाईँको दुश्मनै भए पनि तपाईँले दुश्मनको लागि राम्रो सोच्नुहोस्, तपाईँको लागि भगवान्ले राम्रो सोच्नुहुनेछ। माथिबाट भगवान्ले त हेरिराख्नु भएको छ नि त, हामीले के काम गरिरहेको छौँ, कसलाई कस्तो गरिरहेको छौँ, कसलाई के गर्न हुन्छ, कसलाई के गर्न हुँदैन भन्ने कुरो त माथिबाट भगवान्ले हेरिराख्नु भएको छ। तपाईँले अहिले एकछिन एउटालाई नराम्रो गर्नुहुन्छ, तर तपाईँलाई भगवान्ले कुनै न कुनै मोडमा लगेर त्यस्तै बनाउँछन्। त्यही कारणले हुन त म त्यस्तो जान्ने मान्छे त होइन, मैले पनि तपाईँहरूलाई पाठ पढाएर यस्तो सिकाएर चाहिँ मैले केही हुनेवाला पनि छैन, तपाईँहरू आफैले जान्ने कुरा हो होइन। भन्दै दर्शकबिन, उहाँ जो सोनाम भाइलाई अहिले सुनिता बहिनीले यस जडीबुटी उहाँको आमाले पठाइदिएको जडीबुटी पनि लगाएर चाहिँ आफ्नो घुँडालाई, आफ्नो घुँडाको घाउलाई मलमपट्टि गरिराख्नु भएको छ, उपचार गरिराख्नु भएको छ। एकदमै धेरै धेरै धन्यवाद छ सुनिता बहिनी, तपाईँलाई मनदेखि नै सल्युट भन्न चाहन्छु। भन्दै आजको यो मेरो यो छोटो भ्लगबाट बिदा हुन्छु। फेरि फेरि म यस्तै भ्लगहरू लिएर आउनेछु। शीघ्र स्वास्थ्य लाभको कामना सोनाम भाइ भन्दै, सुनिता बहिनी केयर गर्नुहोला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। See you next vlog.